सरकारले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। सोमबार बिहान 1 बजेबाट लागू हुने गरी नेपाल आयल निगमले पेट्रोल र डिजेल मट्टीतेलको भाउ घटाएको हो। भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ भाउ तोकेको छ। निगमले पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा 5 रुपैयाँ घटाएको हो। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँलाई 3 वर्गमा विभाजन गर्ने गर्दछ। पहिलो वर्गमा चारअली, विराटनगर, वीरगञ्ज, जनकपुर, अम्लेखगञ्ज, भलबारी, नेपालगञ्ज र धनगढी क्षेत्र पर्दछन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 156 रुपैयाँ 50 पैसा प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल 146 रुपैयाँ 50 रुपैयाँमा पाइनेछ। दोस्रो वर्गमा सुर्खेत र दाङ क्षेत्र पर्दछन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 158 रुपैयाँ प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल 148 रुपैयाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 159 रुपैयाँ प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल 149 रुपैयाँमा पाइनेछ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारबाट आफ्नै कच्चा तेल खरिद गर्दैन। आइओसीबाट आफूलाई चाहिने सबै किसिमका प्रशोधित पेट्रोलियम पदार्थ खरिद गर्दै आइरहेको छ। यसरी पेट्रोलियम पदार्थ किने बापत आइओसीले हरेक महिना 15-15 दिनमा आयल निगमलाई मूल्य पठाउने गर्दछ। आइओसीले पठाउने मूल्य जसले अन्तर्राष्ट्रिय बजारबाट किन्ने कच्चा तेलको लागतमा आधारित हुन्छ। लागत मूल्यमा आफ्नो प्रशोधन शुल्क लगायत अन्य खर्चहरू समेत जोडेर आइओसीले नेपालको निम्ति बिक्री मूल्य तय गर्दै आएको छ। त्यसपछि आयल निगमले पेट्रोलियम पदार्थ आयात गरे बापत सरकारलाई तिर्नुपर्ने भन्सार लगायत महसुलहरू, आफ्नो प्रशासनिक खर्च, ढुवानी लागत र डिलर कमिसन समेत जोडेर उपभोक्ता मूल्य तय गर्ने गरेको छ। यसरी हामीले किन्ने पेट्रोल, डिजेल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको मूल्य निर्धारण हुँदै आएको छ। यो प्रक्रियामा पेट्रोलियम पदार्थको मूल्य तय हुने सबैभन्दा ठूलो आधार भनेकै आइओसीले अन्तर्राष्ट्रिय बजारबाट किन्ने कच्चा तेलको दाम हो।